कान्छी, सागर निर्दोष भएको प्रमाण मसँग छ। त मलाई भेट्न आइज, म तँलाई सागर निर्दोष भएको यस्तो प्रमाण दिन्छु, त्यो प्रमाण तैँले भोलि अदालतमा लगेर पेश गरिस् भने सागर तुरुन्तै छुटिहाल्छ।
के अब साँच्ची कान्छी र मित दाजु मिलेर सागरलाई त्यो जेलबाट निकाल्न सम्भव होला त साथीहरू? उता सलिनाले भने कान्छीलाई कान्छीको श्रीमान सागर त्यो जेलबाट निस्कनका लागि मुख्य मुख्य प्रमाणहरू मसँग छ भनेर कान्छीलाई एकान्त जङ्गलमा लगेर किडन्याप गरेपछि भने अब कसले थाहा पाउला त साथीहरू? के अब सलिनाको हुनेवाला बुढो अर्थात् बोसले कान्छी त्यो बोरामा लुकेको कुरा सबै थाहा पाएर सलिनालाई कारबाही गर्न सक्ला त साथीहरू? उता मित भाउजू र मित सासू भने जेलमा पसिसकेका छन्। के अब सागर त्यो जेलबाट छिटै निस्किन सक्ला या सक्दैन? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब आउने कान्छी सिरियल भाग 308 मा भने पक्कै पनि सागर त्यो जेलबाट चाँडै निस्कनुपर्छ र सलिनाले गरेको त्यो सबै कालो करतुत पक्कै पनि बोसले थाहा पाएर सलिनालाई त्यो घरबाट निकाल्नुपर्छ र आफ्नो लाइफबाट पनि निकाल्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तसम्म हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। आज चाहिँ म कान्छी सिरियल भाग 307 मा के भयो र अब आउने 308 मा के हुन सक्छ भन्ने रिभ्यू भिडियो एवं प्रिडिक्सन भिडियो लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्न पनि नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी कान्छी सिरियल भाग 307 मा के भयो भन्ने कुराहरू हेरौँ है त। पक्कै पनि कान्छी सिरियल भाग 307 मा भने कान्छीलाई सागर निकाल्नका लागि अन्तिम डेट दिइरहेको थियो। उता मित दाजुले भने आफ्नै श्रीमती र आफ्नै सासु आमालाई पुलिस लिएर जेलमा हाल्नका लागि मुख्य मुख्य प्रमाणहरू फेला पारेर जेलमा हालिसकेका छन्। के अब पक्कै सागर त्यो जेलबाट निस्किन सक्छन् या सक्दैनन् त साथीहरू? अब भने मित दाजुले भने त्यति ठुलो पत्ता लगाइसकेका छन् प्रमाणहरू, त्यो कारणले गर्दा सागर निस्किन सक्छन् या सक्दैनन्? उता भने सलिनाले कान्छीलाई सागर जेलबाट निस्किनका लागि मुख्य मुख्य प्रमाणहरू मसँग छ, त आफ्नो श्रीमान सागरको माया गर्छेस् र सागर जेलबाट निस्कनुपर्छ भन्न चाहन्छेस् भने त छिटोभन्दा छिटो त्यो जङ्गलमा आइज र म तँलाई सबै प्रमाणहरू दिन्छु भनिसकेपछि कान्छीलाई त्यो जङ्गलमा बोलाएर रुममा लगेर कुटपिट गरेर त्यो बोरामा बाँधिसकेपछि पक्कै पनि कान्छीको हालत के होला त साथीहरू? के अब कान्छीले सागरलाई निकाल्न सक्छ या सक्दैन? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। उता पनि गाउँतिर भने सागरले त्यस्तो नराम्रो कार्य गर्यो भनेर हल्ला चलिरहेको बेलामा उनका सासू ससुराले कस्तो रियाक्सन दिइरहेका छन् साथीहरू, हजुरले सिरियल हेरेर थाहा पाइसक्नु भएको छ। उता भने पक्कै पनि सलिनाले गरेको त्यो नराम्रो हरकत र त्यो कालो करतुत पक्कै पनि बोस अर्थात् हुनेवाला श्रीमानले थाहा पाउनुपर्छ र मित दाजुले पनि कान्छीलाई छिटोभन्दा छिटो त्यो रुमबाट निकालेर सागर निर्दोष भएको कुराहरू सबै प्रमाणहरू फेला पारेर ती सालाहरूलाई एकान्त भएको ठाउँबाट लिएर पुलिस चौकीको कैदमा हाल्नुपर्छ भन्न चाहनुहुन्छ भने पक्कै पनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन कमेन्ट पनि गर्न नभुल्नुहोला। साथै हजुरलाई आजको यस रिभ्यू भिडियो कस्तो लाग्यो र प्रिडिक्सन भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई कान्छी सिरियल भाग 307 को रिभ्यू एवं 308 को प्रिडिक्सन भिडियो यति नै। बाँकी अर्को हप्ता भेटौँला। जय कान्छी सिरियल।